नमस्ते, म धर्मराज बिनाडी हो। म गोदावरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। अहिले प्रारम्भिक रूपमा हाम्रो नगरपालिकाको भौतिक क्षतिको बारेमा जुनका सम्बन्धमा हेर्ने हो भनेदेखिलाई अधिकांश शाखाहरू हाम्रो चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ र अहिले प्रारम्भिक अन्तिम चाहिँ विवरण त हामी तयारीको चरणमा छौँ, तयारी गर्दैछौँ। अब के कति भौतिक सामग्रीहरू र कागजपत्रहरू क्षति भएका छन् त्यसको विवरणहरू तयार गरेर र कार्यालयमा सम्पूर्ण मुचुल्काहरू तयारीको चरणमा छौँ। त्यसपछि हामी सम्पूर्ण कार्यालयमा भएको भौतिक क्षतिको विवरण चाहिँ प्रकाशित गर्नेछौँ र यो सम्बन्धी अहिले प्रारम्भिक रूपमा हेर्ने हो भनेदेखिलाई कार्यालयका सम्पूर्ण शाखाहरूको अवस्था पूर्ण रूपमा क्षति भएका छन्, कागजपत्रहरू पूर्ण रूपमा क्षति भएको अवस्था छ र आगामी दिनमा यो कार्यालयलाई दिने जुन सेवा छ सुचारू गर्नका लागि कसरी छिटो छरितो नगरपालिका सञ्चालन गर्ने, नगरपालिकाले गर्ने जुन सेवाहरू छन् त्यसलाई कसरी सुचारू गर्ने भन्ने सम्बन्धमा हामी प्रारम्भिक छलफलमा लागेका छौँ। विभिन्न शाखासँग, आदरणीय जनप्रतिनिधिज्यूहरूसँग छलफल गरेर चाँडोभन्दा चाँडो नगरपालिकाले जुन सेवा दिन्छ यो सेवालाई सुचारू गर्न हामी लागिरहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। अहिले हामी शाखा आज पहिलो पटक सबै सम्पूर्ण शाखा प्रमुखहरूलाई बोलाएर अब के कसरी जाने, यो क्षति के कति भएको छ र सेवालाई अब कसरी चाहिँ सुरु गर्ने भन्ने सम्बन्धी हामी प्रारम्भिक चरणमा छौँ। अहिले त अहिले आफै गरिरहेको छौँ। अहिले माथि पनि सङ्घीयमा पनि सरकार नबनेको अवस्था, त्यहाँबाट कुनै पनि निर्देशन त अहिलेसम्म हामीकन नआइपुगेको अवस्था छ। हामी नगरपालिकाकै आदरणीय जनप्रतिनिधिज्यूहरूको सल्लाह अनुसार नै सम्पूर्ण शाखा प्रमुखहरू बसेर चाहिँ आज प्रारम्भिक रूपमा छलफलमा छौँ। हामी चाहिँ यसलाई सुरक्षित गर्न, यसलाई अब यो बचेको केही कागजातहरूलाई कसरी सुरक्षित गर्ने, अब क्षति नहोस् भन्नका लागि हामी चाहिँ अहिले प्रारम्भिक उसमा छलफलमा छौँ। यो हामीले चाहिँ अब केही त हाम्रा सुरक्षा निकायले पनि साँझ बिहान चाहिँ सुरक्षा गरिराख्नु भएको हामीलाई खबर आएको छ र त्यस्तै हाम्रा नगर प्रहरीहरू छन्, उहाँलाई ड्युटीमा खटाएका छौँ हामीले, राति पनि यहाँ ड्युटीमा खटाएका छौँ। त्यस्तै हाम्रा सुरक्षा जुन गार्डहरू छन् उहाँहरू पनि राति चाहिँ ड्युटी गर्नुहुन्छ। यसरी नगरपालिकाको सुरक्षामा चाहिँ लागिरहेछौँ हामी चाहिँ।
सबैभन्दा ठुलो बढी क्षति भएको चाहिँ कुन शाखामा के छ?
अहिले हेर्ने हो भनेदेखि मोटामोटी रूपमा शिक्षा, स्वास्थ्य, हाम्रो के अरे यो जिन्सी शाखा यो पूर्ण रूपमा र प्राविधिक शाखाहरू पूर्ण क्षति भएका छन्। त्यहाँ कुनै पनि चाहिँ कागजातहरू नबचेको अवस्था छ। अब कसरी कार्यालय सञ्चालन गर्ने, सेवा कसरी सुस्त दुरुस्त बनाउने, यो चुनौतीको रूपमा हामीलाई रहिआएको छ। यसको चाहिँ
मैले यहीँ राखिरहेको छु छेउमा, सिसा नभएर यहाँ राखिदिनु।
यहाँ अलिक तोडफोड गरे, यो भित्र दराज थियो, दराज तोडफोड गरेछ।
यो हाकिम साहबको कोठा।
सोफा थियो होइन यहाँ, हो यो त सोफा थियो, त्यो पोल्यो होला। त्यो कसैले उठाएर यो हाम्रो भवन शाखा हो।
के शाखा थियो सर?
जेन्सी शाखा।
भाइ
त्यो माथि त
अहिलेसम्म त बास आइरहेको छ होइन, रातको बासै आइरहेको छ।
हिजोसम्म पछि 6 बजीको पछि दमकल ल्याएर पानी हालेको, यो अझै आगो छ कि जस्तो छ यो हाम्रो।